हामीले मार्क्सवादलाई कसरी बुझ्छौँ भन्ने बारे लेखमा 2048-49 सालतिर मैले एउटा सानो कथा उल्लेख गरेको थिएँ। तराईतिरको एकजना आफ्नो धेरै घनिष्ठ साथीको घरमा गएछ। धेरै समयपछि आएको हुँदा साथीलाई हाँसको सुरुवा खुवाउने अथवा हाँसको झोल खुवाउने प्रबन्ध गरेछ साथीले। असाध्यै स्वादिलो सुरुवा थियो। गाउँमा फर्केपछि साथीले त्यो सुरुवाको स्वादको वर्णन यसरी गर्थ्यो कि लौ न, हामीले कसरी खान पाइन्छ भनेर आफन्तहरूले सोध्थे। उसले भन्थ्यो, मेरो साथी कहाँ जाऊ र भन म फलानाको साथी हुँ, तिम्रो साथीले पठाएको। बिस्तारै गाउँलेहरू जान थाले। आफ्नो घनिष्ठ साथी भएको, साथीको साथी भएको हुँदा उसले जेन तेन खुवाएर पठाउँथ्यो। एकपछि अर्को आउँथ्यो र भन्थ्यो, म तिम्रो साथीको साथी हुँ। सुरुवा खान्थ्यो र जान्थ्यो। यस्तैमा एकजना आएर भन्यो, म तिम्रो साथीको साथी हुँ, सुरुवाको वर्णन सुनेर आएको हुँ। त्यो पाहुना साथी सुरुवा खान बस्यो र हेर्छ त सङ्लो पानी मात्रै छ। चाखेर पनि हेऱ्यो, पानी मात्रै छ। पाहुनाले सोध्यो, यही हो तिम्रो स्वादिष्ट सुरुवा? घरबेटी साथीले भन्यो, हो, जसरी तिमी मेरो साथीको साथीको साथी हौ, यो पनि सुरुवाको सुरुवाको सुरुवा हो। हामीले बुझेको मार्क्सवाद पनि मार्क्सवादको मार्क्सवादको मार्क्सवाद जस्तै भएको छ भनेर त्यतिखेर मैले लेखेको थिएँ। नेपालको कमजोर शैक्षिक तथा बौद्धिक परम्पराले गर्दा हामी सबै क्षेत्रमा पछि परेका छौँ। हाम्रोमा सैद्धान्तिक अध्ययन अध्यापनको प्रचलन पञ्च र काङ्ग्रेसीहरूभन्दा निस्सन्देह व्यवस्थित थियो। हाम्रोमा भनेको वामपन्थीहरूमा गाउँ बस्तीमा पुगेर गरिब, किसान, मजदुर, दलित, महिला, युवा विद्यार्थीहरूमा इतिहास, वर्ग, विचारधारा, स्वतन्त्रता, क्रान्ति, सिद्धान्त, सामाजिक दायित्व अनेकौं विषयमा जसरी कम्युनिस्ट पार्टीहरूले दशकौंसम्म प्रशिक्षणहरू चलाए, विभेद, अत्याचार, शोषण, दमनका विरोधमा गाउँ बस्तीमा साना ठुला प्रतिरोध गरिरहे, गीत, कविता, नाटकको आयोजना गरिरहे, त्यसबाट नेपाली जनताको आम चेतना उठाउन, सोच्ने तरिकालाई आधुनिक बनाउन अरू कसैले भन्दा कम्युनिस्टहरूले अतुलनीय योगदान गरेका छन्। गौरवको त्यो पक्ष छँदैछ। तर जनवादी वा समाजवादी क्रान्तिको दायित्व बोक्न सैद्धान्तिक अध्ययनको जुन उचाइ र गहिराई बढाउँदै लैजानु पर्थ्यो, त्यो हुन भने सकेन। हाम्रो मार्क्सवादी अध्ययनको क्षेत्र सुरुदेखि नै साँघुरो भयो। 1913मा लेनिनले मार्क्सवाद के हो भन्ने बारे एउटा महत्त्वपूर्ण लेख लेखे। त्यो लेख पढेपछि मार्क्सवाद पुग्यो। स्टालिनले 1924मा लेनिनवाद नै आजको मार्क्सवाद हो भनेर लेखे। लेनिन बुझ्न त्यही लेख पढे भयो। माओले 1942मा नयाँ जनवादबारे भन्ने पुस्तिका लेखे। पछि 1945मा चिनियाहरूले माओ विचारधारा भनेको कृषि प्रधान तथा अर्धौपनिवेशिक मुलुकहरूको मार्क्सवाद लेनिनवाद हो भने। पुष्पलालले नेपाली क्रान्ति चिनिया क्रान्ति जस्तै अगाडि बढ्छ भनेर व्याख्या गरे। त्यसपछि हामी आफै मार्क्सवाद वा लेनिनवादमा घोत्लिनु परेन। मार्क्सवाद, लेनिनवाद, माओ विचारधाराको सार बुझिहालियो। माओवादलाई कसरी व्याख्या गर्ने भन्ने समस्या थियो, त्यो पनि पेरुका कमरेड गोन्जालोले पुरा गरिदिइहालेका थिए। यसरी लेनिनले चिनाएका मार्क्स, स्टालिनले चिनाएका लेनिन, माओले चिनाएका स्टालिन र पुष्पलालले चिनाएको नयाँ जनवादी क्रान्ति पढेर सुनेर नेपालको मार्क्सवाद हुर्क्यो। मार्क्सवाद पातलिँदै पातलिँदै गयो र त्यो पहिलेको सुरुवाको सुरुवा जस्तै भयो। जसले जसरी बुझ्यो त्यसले आफ्नो पार्टी बनाइहाल्यो। यसरी दर्जनौँ कम्युनिस्ट पार्टीहरू बने। हामी अहिलेको वामपन्थी पराजयको कुरा गर्दैछौँ। सिद्धान्तको कोणबाट हेर्दा यसको बिउ धेरै अगाडिदेखि रोपिएको थियो, त्यो महाभारतको मुसल जस्तो। दुई ठुला कम्युनिस्ट पार्टीहरूको बारेमा कुरा गरौँ। कमरेड मदन भण्डारीले नेकपा एमालेको 2049को पाँचौँ महाधिवेशनमा प्रचलित लोकतान्त्रिक अभ्यासबाटै क्रान्तिको विकास गर्न सकिन्छ भनेर कम्युनिस्ट आन्दोलनमा एउटा जबरजस्त विचार अगाडि सारेका थिए। त्यसको सार के थियो भने कम्युनिस्ट पार्टी शान्तिपूर्ण र लोकतान्त्रिक बाटोबाटै अगाडि बढ्छ, तर यस्तो एउटा समय आउँछ जति बेला प्रतिक्रियावादी सत्ताले नै लोकतान्त्रिक बाटो छोड्छ र दमनमा उत्रिन्छ। त्यतिखेर कम्युनिस्ट पार्टीले जनताको शक्ति प्रयोग गर्छ र क्रान्ति सम्पन्न गर्छ। तर लोकतान्त्रिक अभ्यासबाट जनताको क्रान्तिकारी शक्ति कसरी विकास हुन्छ, अर्थात् त्यसको सङ्गठन कस्तो हुन्छ जस्ता अनेकौँ सैद्धान्तिक प्रश्नहरू बाँकी नै थिए। यसैबीच 2050 सालमा कमरेड मदन भण्डारीको निधन भयो। 2051 सालमा नेकपा एमाले सरकारमा पुग्यो। 2054 सालको छैठौँ महाधिवेशनले चुनाव जितेर सरकारमा जाने प्रगतिशील सुधार गर्दै आमूल सामाजिक परिवर्तन गर्ने निर्णय गर्यो, अर्थात् सरकारमा जानै पर्ने सिद्धान्त बनायो।
मदनले भनेको जनताको शक्ति निर्माण गर्ने कुरा हरायो, क्रान्तिको सजिलो बाटो पत्ता लाग्यो। अर्थात् अब प्रगतिशील सुधार सरकारबाटै हुने भयो, सरकारबाटै समाजको आमूल परिवर्तन हुने भयो। 2059 सालको सातौं महाधिवेशनले त अझ अगाडि बढेर निर्णय गर्यो। सरकारमा जानुको उद्देश्य र परिणाम देश, जनता र प्रजातन्त्रको पक्षमा स्पष्ट भएको अवस्थामा दक्षिणपन्थी चरित्रका पार्टीहरूसँग पनि सहकार्य गरी सरकारमा जान सकिन्छ। विकृतिहरू भित्रिएलान् कि भनेर चुनौतीहरूको सामना गर्नबाट पछि हटेर हुन्न भनेर निर्णय गर्यो। स्मरणीय के छ भने त्यति बेला राजा ज्ञानेन्द्रले सत्ता हत्याएका थिए र कमरेड माधव नेपाललाई राजाले प्रधानमन्त्री बनाउँछन् भनेर दरबारियाहरूले आश्वासन दिएका थिए। पदको आश्वासनले पार्टीको नीतिलाई कसरी बदल्छ भन्ने बुझ्न योभन्दा ज्वलन्त उदाहरण अरू के हुन सक्छ? यो कुनै बैठकको तात्कालिक निर्णय होइन, महाधिवेशनको दस्तावेजको कुरा गर्दैछु मैले। म त्यो लाइन दोहोऱ्याउँछु। सरकारमा जानुको उद्देश्य र परिणाम देश, जनता र प्रजातन्त्रको पक्षमा स्पष्ट भएको अवस्थामा दक्षिणपन्थी चरित्रका पार्टीहरूसँग पनि सहकार्य गरी सरकारमा जान सकिन्छ। विकृतिहरू भित्रिएलान् कि भनेर चुनौतीहरूको सामना गर्नबाट पछि हटेर हुन्न। मदन भण्डारीले जनताको बलमा पार्टीले क्रान्ति गर्छ भनेका थिए, तर यता पार्टीलाई सरकारको स्वादले लट्ठ बनाइसकेको थियो। छैठौँ महाधिवेशनले सरकारबाट क्रान्ति हुन्छ भनेको थियो र सातौँ महाधिवेशनले जोसुकै पनि सरकार बनाउन सकिन्छ भन्यो। अर्थात् सरकारमा जानु र जसरी पनि सरकारमा जानु बहुदलीय जनवाद भयो अबका लागि। यसरी नेकपा एमाले मदनको मृत्युको 10 वर्ष नबित्दै जनताको बहुदलीय जनवादलाई धुमधामका साथ सत्ताको नालीमा चोबलेर सडकमा सुताइदियो। त्यस्तै माओवादी जनयुद्धको सैद्धान्तिक जग कमरेड प्रचण्डले 2048 सालको नेकपा एकता केन्द्रको महाधिवेशनमै राखेका थिए। तात्कालीन क्रान्तिकारीहरूको अन्तर्राष्ट्रिय आन्दोलन अर्थात् रिम र पेरुको कम्युनिस्ट पार्टीका महासचिव गोन्जालोका विचारको ढाँचा र व्याख्यालाई प्रचण्डले कमरेड निर्माणको नाममा दस्तावेज पेश गरेका थिए। जनयुद्धद्वारा नयाँ जनवादी क्रान्ति सम्पन्न गर्ने त्यो दस्तावेजको सार थियो। जनयुद्धका क्रममा कैयन सैद्धान्तिक विषयमा प्रशस्त छलफल हुँदै गरेको देखिन्छ। यद्यपि धेरैजसो छलफल जनयुद्धलाई तात्कालिक हिसाबले कसरी फैलाउन सकिन्छ भन्ने कुरामा केन्द्रित थिए। 2057 सालमा जनयुद्धको सिद्धान्तलाई प्रचण्ड पथ भनियो। धक्का, क्रमभङ्ग, छलाङ र महाविपत्ति प्रचण्ड पथको सार हो, विज्ञान हो भनेर स्वयं प्रचण्डले लेखेका छन्। मलाई लाग्छ त्यो सूत्रीकरण माओवादी जनयुद्धलाई तार्किक रूपले पुष्टि गर्ने सबैभन्दा महत्त्वपूर्ण निष्कर्ष थियो। 2062 सालको चुनमाङ बैठकमा माओवादीले संविधान सभा र लोकतान्त्रिक गणतन्त्रका शक्तिहरूसँग मिल्ने नीति लियो। वस्तुत त्यहीँदेखि माओवादीले नयाँ जनवादी क्रान्ति छोडिसकेका थियो। त्यसपछि माओवादीले कुनै महत्त्वपूर्ण सैद्धान्तिक काम नै गरेन। त्यहाँबाट हानिएर अगाडि बढेको माओवादी संविधान सभा र लोकतान्त्रिक गणतन्त्र हुँदै अन्त्यत जोसुकैसँग पनि गठबन्धन गरेर सरकारमा जाने ठाउँमा आयो, जुन ठाउँमा नेकपा एमाले 2059 सालमै पुगेको थियो। दुवैका लागि अन्तिम गन्तव्य सरकार भयो, सत्ता भयो। आखिर श्रीकृष्ण रहेछ एक जस्तै भयो। अर्थात् 2059 सालमा नेकपा एमाले र 62 सालमा माओवादी जहाँ पुगेका थिए त्यसकै अभ्यास अहिले पनि गर्दैछ। त्यसपछि अरू कुनै सिद्धान्तले काम गरेन। हाम्रा लागि शिक्षा के हो भने एकपटकको क्रान्तिकारी पार्टी सधैँका लागि स्वतः क्रान्तिकारी रहँदो रहेनछ। क्रान्तिकारी पार्टीको भवितव्य पनि फुरौला फुरौला भनेर दौडिँदै गरेको दन्त्यकथाको मान्छे ढुनमुनिएपछि उठ्दा उफ्रौला भए जस्तो हुँदो रहेछ। पार्टीहरूले सिद्धान्तलाई धोका दिएका थिए, क्रान्तिसँग बेइमानी गरेका थिए। यो निर्वाचनमा सिद्धान्तले यिनीहरूसँग बदला लियो, क्रान्तिले हिसाब किताब चुक्ता गर्यो। यहाँ पुग्दा पनि नेकपा एमालेमा विचार सिद्धान्तको प्रश्न उठेको छैन। बिग्रेको सिद्धान्तको कम्पासबाट क्रान्ति वा समाजवादमा पुगिन्न भन्ने कुरा या त तिनीहरूले बिर्सिसके या तिनको मन नै मरिसकेका छ। त्यस्तै चुनमाङपछि जनयुद्ध के थियो भनेर कसैले प्रश्न गर्दैन। जनयुद्धको राजनीतिक र नैतिक मूल्य के भयो भनेर कसैले सोध्दैन। नेताहरूका लागि त क्रान्ति नै डुबेको हो, सिद्धान्त नै डुबेको हो। धेरैजसो पदाधिकारी, स्थायी कमिटी वा गुटका खास व्यक्ति र तिनका परिवारहरू त फाइदैमै छन्। तिनीहरू राजनीतिमा लाग्दा र अहिलेको जीवनस्तर दाँजेर हेर्ने हो भने क्रान्तिले कति विकास गरेछ भन्ने कुरा सजिलै देख्न सकिन्छ।
धेरैजसो साना वामपन्थी पार्टीहरू एमाले र माओवादी जस्ता ठूला पार्टीका अहङ्कारको विरोधमा टिकेका हुन्, टिकेका थिए। ठूला पार्टीको अहङ्कारको विरोध आवश्यक थियो, तर तिनले आफ्ना सङ्कीर्णता र कोपमण्डुकताको सीमा नाघ्न सकेनन्। केहीले जबरजस्ती चन्दा उठाएर, केहीले सरसहयोग मागेर, केहीले आफै खर्च जुटाएर पार्टी भनिने समूहहरू चलाइरहे। ठुला पार्टीको अहङ्कार सबैले देख्थे, साना पार्टीको सङ्कीर्णता कसैले वास्ता गर्दैनथे। तिनको सङ्कीर्णता सिद्धान्तका नाममा खुद्रा खाद्री बिक्री भइरहेको थियो। यो निर्वाचनले ठुला पार्टीको अहङ्कार नै धुलिसात बनाएपछि अब यिनको तथाकथित सिद्धान्तवादी सङ्कीर्णताको पनि कुनै सुनवाई हुने अवस्था छैन। त्यसैले आजको प्रश्न कम्युनिस्टहरूले हारे मात्रै भन्ने होइन, के यिनीहरू फेरि उठ्छन्? उठ्छन् भने कसरी उठ्छन्? यी प्रश्न महत्त्वपूर्ण हुन्। हाम्रो छलफल आगामी अङ्कमा जारी रहनेछ।